म लक्ष्मण थारू र म कैलालीमा छु। देशभरिका परिवर्तन चाहने, लोकतन्त्र चाहने, गणतन्त्र चाहने सम्पूर्ण मित्रहरूलाई, देश तथा विदेशमा रहनुभएका सबैलाई म एकमुष्ट नमस्कार भन्न चाहन्छु। जय थरुहट, सङ्घीय अभिवादन। सबैलाई थाहा छ साथीहरू, म केही दिनदेखि बोलेको थिएन, मैले प्रतिक्रिया दिएको थिएन, कुनै मिडियामा मैले आफ्नो विचार व्यक्त गरेको थिएन। तर आज म बोल्न बाध्य भएको छु र मेरो प्रतिक्रिया म दिन बाध्य भएको छु। साथीहरू, म ठिक छु, म राम्रै छु, सन्चै छु। म लुकेको छैन, भागेको छैन, डराएको छैन र गम्भीर बनाएको छ। 2077 साल पुस 2 गते मध्यराति उच्च अदालत दिपायलले टिकापुर घटनाको सम्बन्धमा जुन किसिमको फैसला सुनायो, हामी असाध्यै गम्भीर भएको छौँ, चिन्तित भएको छौँ। पूर्वाग्रही फैसला, नस्लियत भरिएको फैसला र खड्गप्रसाद ओलीको तानाशाह चरित्र, तानाशाही सत्ता, तानाशाही रवैयाका कारण अदालत आज बाध्य छ राजनीतिक चलखेलबाट निर्णय लिन। र हामी दुर्भाग्य मान्छौँ, जुन किसिमको फैसला आएको छ हामी मान्न तयार छैनौँ, कुनै पनि हालले मान्न तयार छैनौँ। र म भन्न चाहन्छु साथीहरू, दासत्वको विरुद्ध, दासताको विरुद्ध विद्रोह अनिवार्य छ, आवश्यक छ, जरुरी भइसक्यो। हामी दासता अब स्वीकार्दैनौँ। धेरै सह्यौँ, धेरै भोग्यौँ, तर अब हामी दासता स्वीकार्न तयार छैनौँ। नम्बर 1। नम्बर 2, लोकतन्त्र र गणतन्त्रलाई संस्थागत र संरक्षण गर्नकै लागि हामी साँच्चै के भन्दैछौँ, पहिलेदेखि भन्दैछौँ, हामी यो देशमा, यो देशको धरतीपुत्र आदिवासी थारू लगायत जनजातिहरू, मधेसीहरू, मुस्लिमहरू, लिम्बुवान, खम्बुवान, तामसालिङ, नेवा, मगरातका साथीहरू जसरी हाम्रो बारेमा चिन्तित हुनुहुन्छ, फेरि पक्रेर जेल हाल्छ कि, लक्ष्मण थारू डराएर तर्सेर आतंकित भएर अदालत समक्ष फेरि आत्मसमर्पण गरिहाल्छ कि, शासकहरूले जे जे भन्छन् जे जे गर्छन् तर्सेर फेरि डराएर आत्मसमर्पण गर्ने कि, सर्वसत्तावादी तानाशाह खड्गप्रसाद ओली बिना बुलेटको, बिना गोलीको मेसिन गन अदालतको भरमा, अदालतमा चलखेल गरेर स्वतन्त्र न्यायालय बदनामित गरेर जुन काम भएको छ, यो हामी स्वीकार्न तयार छैनौँ। उच्च अदालत दिपायलको फैसला हामी स्वीकार्न तयार छैनौँ, कुनै पनि हालत स्वीकार्दैनौँ। फैसला गलत छ, पूर्वाग्रही छ, नस्लियत भरिएको छ। तानाशाह खड्गप्रसाद ओलीलाई संरक्षण गर्ने गरी जुन फैसला भएको छ, थारूहरू अपराधी होइनन्। टिकापुरको घटनामा म बाहिर थिएँ, मलाई थाहा पनि थिएन। निर्दोष थारूलाई जसरी फसाउने काम भएको छ, थारूलाई दास बनाउने, दासत्व स्वीकार्न लगाउने खेलको उपज हो एक। दोस्रो कुरा, सबैलाई के थाहा छ भने, सबैले थाहा छ यतिखेर खड्गप्रसाद ओली सत्ताबाट गलहत्तिने अवस्थामा छन्। कति बेला कति बेला उनी विद्या भण्डारीको सहयोग लिएर संसद विघटन गर्ने हल्ला पनि छ, गरिदिन पनि सक्छन्। त्यसकारण यो थारूहरूको विरुद्धमा टिकापुर घटनाको सम्बन्धमा जिल्ला अदालतको फैसलालाई सकारात्मकताका साथ लिएर यसलाई निकास दिन छोडेर थारूलाई उत्तेजित बनाएर थारूलाई हतियार उठाउन बाध्य बनाउने, तोडफोड गर्न बाध्य बनाउने, गैर संवैधानिक गैर कानुनी काम गर्न बाध्य जुन गराउन पारिने किसिमको जुन उत्तेजित बनाउने काम गरी निर्णय लिएको छ, फैसला आएको छ, हामी उत्तेजित छैनौँ साथीहरू। हामी संयमित छौँ, हामी सहन्छौँ, हामी हतियार प्रयोग गर्दैनौँ।
हतियार उठाउँदैनौँ, हामी बम ब्लास्ट गर्दैनौँ। कुनै फरक जाति वा गैर थारूहरूमाथि हामी बदला भावको रूपमा राजनीति गर्दैनौँ, बल प्रयोग गर्दैनौँ, तिरस्कार गर्दैनौँ। उनीहरूलाई लोकतन्त्र र मानवाधिकारको कुरा हामी सिकाउनु पर्दैन, हामी सबैको सम्मान गर्छौँ। त्यसकारण मलाई के लाग्छ भने जिल्ला अदालतको फैसलालाई पुनरावेदन जुन उल्ट्याएको छ, यो नस्लियत भरेको बालुवाटार र सिंहदरबारका अपराधी तानाशाह खड्गप्रसाद ओलीको चलखेलबाट भएको छ। यो चलखेलले न्यायालय, गरिमामय सम्मानित न्यायालयको एउटा विश्वसनीयता, गरिमामयलाई यिनीहरूले आफै तिलाञ्जली दिँदै धोती लाउँदैछन्, अदालतले बदनामित गर्दैछौँ। त्यसकारण जिल्ला अदालतको फैसलालाई उल्ट्याउने कुरा पूर्वाग्रही छ। निकास दिन छोडेर हामी सुरुदेखि भन्दैछौँ, सद्भाव, शान्ति, न्याय र अधिकारका लागि हाम्रो आन्दोलन। 42 महिना जेल जीवनपछि, 42 महिना जेल जीवनपछि हामीलाई मान्छेले धम्काए, हामीलाई तर्साए, घरमा हलो जोतेर बस्यो भने, घरमा माछा मारेर बस्यो भने, घरमा खेती गरेर बस्यो भने धेरै बोल्नु हुँदैन, जोडी खोज्नु हुँदैन। हामी जेलबाट निस्किसकेपछि पीडामा भन्दैछौँ। त्यसकारण म के भन्छु भने हामी जेलबाट निस्किसके जसरी हामीलाई तर्साउन खोजियो, हामीलाई आतंकित बनाउन खोजियो, हामीलाई राजनीतिक अधिकार बोल्नबाट वञ्चित गर्न खोजियो, हामीलाई थुप्रै थुप्रै चिजबाट हाम्रो मुखमा ताला लगाउने जुन सोच, डर, त्रास, धम्की दिन खोजियो, हामी डराएनौँ। किन हामी गलत गर्दै थिएनौँ, हामी गलत बाटोमा थिएनौँ, हामी कसैलाई बदला भावको रूपमा कुनै राजनीति थिएन हाम्रो। थारूहरूमाथि भएको दासताको विरुद्ध मगर, नेवार, तामाङ, लिम्बू, राई, आदिवासी जनजाति, दलित, मुस्लिम, मधेसीहरूमा पर्न गएको पीडा भन्दा थारूहरूको पीडा कैयौँ बढी छ। र थारू दासता स्वीकार्दैन भने हामी करिब जेलबाट छुटिसकेपछि थुप्रै दर्जनौं कार्यक्रमहरू सम्पन्न गर्यौं। जिल्ला जिल्लामा सयौं साथीहरूलाई सङ्गठित गर्यौं, लाखौं मान्छेहरूलाई हाम्रो अभियानको बारे सूचित गर्यौं। पचेन, शासकहरूलाई पचेन हाम्रो कुरा, पच्दैन हाम्रो कुरा। उनीहरू त्यही भन्छन् कि त हाम्रो पार्टीको झोला बोक, इच्छा लाग्यो मन पर्यो भने हामी गाउँपालिका अध्यक्ष बनाइदिउला, नगरपालिकाको मेयर बनाइदिउला, वामा बसेर दासता स्वीकारियोस्। थारू समाज त्यही राजनीतिक दलको सामान्य कार्यकर्ता भएर दासता स्वीकारोस्। थारू समाज यो देशको नेतृत्व गर्ने ठाउँमा नआओस्, उनीहरू त्यही चाहन्छन्। त्यसकारण यी सबै कुरा, यो सबै मर्मबोधका साथ तानाशाहहरू आफ्नो भ्रष्ट प्रवृत्ति, तानाशाही चिन्तन, दलाली मानसिकतालाई संरक्षण गर्नका लागि पुनरावेदन अदालत, उच्च अदालत दिपायलमा चलखेल भएको छ। यो चलखेल सच्याइन भने हामी आन्दोलनमा जान बाध्य भएको छौँ र हामीलाई मन परेको छैन।
अब
पुस 2 गतेको फैसला, मध्यरातिको फैसलापछि हामी देशभरिको साथीहरूसँग छलफलमा छौँ। पुस 10 गतेदेखि मेची महाकालीको सबै जिल्लामा भेटघाटमा म निस्किँदैछु। सबै जिल्लाहरू साथीहरू तयार हुनुहोला। लिम्बुवान आन्दोलनकारी साथीहरू, नेवाका आन्दोलनकारी साथीहरू, खम्बुवानका आन्दोलनकारी साथीहरू, मधेसका आन्दोलनकारी साथीहरू, दलित मुस्लिम अभियन्ता साथीहरू, मगरातका साथीहरूसँग मेरो छलफल भइरहेको छ। अबको आन्दोलन, अबको विद्रोह शान्तिपूर्ण विद्रोह, हतियार नबोकेको विद्रोह, मान्छे नमार्ने विद्रोह। झापालीहरू, झापाली विद्रोहीहरू मान्छे काटे, मान्छे रेटे, जनयुद्धमा बन्दुकले बमले मान्छे उडे मरे, काङ्ग्रेसले बन्दुक उठायो मान्छे मरे। यो मान्छे मार्ने अभियानमा हामी छैनौँ। उनीहरू जस्तै हामी घर उलाउँदै हिँड्ने अवस्थामा छैनौँ।
शहीदको खेती गर्ने पक्षमा हामी छैनौँ। हामी शान्ति प्रिय, शान्ति प्रेमी थारूहरू हो, सद्भाव प्रेमी हो, न्याय प्रेमी हो, सबैको भलो चाहन्छ। त्यसकारण अबको आन्दोलन थरुहट थारू राष्ट्रिय मोर्चाको मात्र एकल आन्दोलन हुने छैन। अबको विद्रोह दासता विरुद्धको विद्रोह थारू मोर्चाको मात्रै हुने छैन। थारू कल्याणकारी सभा, मधेसी पार्टीहरू, जसपा, मुस्लिम, दलित, मगरात, लिम्बुवानदेखि पश्चिम खसानसम्मको साथीहरूको संयुक्त एउटा राष्ट्रिय मुक्ति अभियान, दासता विरुद्धको विद्रोहको तयारीमा हामी जुटेका छौँ। अब थारू सभ्यताको कुरा छ, थारू कल्चरको कुरा छ, थारूहरूको नियत, इमान्दारीपूर्णको नियत, दयालु स्वभावको कुरा छ। म सम्झिन्छु ती दिनहरू, हामी तराईमा जन्म्यौँ, थारू भएर जन्म्यौँ, यहाँको धरतीपुत्र भएर जन्म्यौँ। के चिज कमी भयो, के चिज कमी भयो, हामी के गल्ती गर्यौँ? त्यसकारण सिंहदरबार र बालुवाटारमा भएको भ्रष्टाचारको विरुद्ध बोल्न नपाइने, तस्करहरूको विरुद्ध बोल्न नपाइने, भ्रष्टाचारीहरूको विरुद्ध बोल्न नपाइने, अपराधको बारे बोल्दाखेरि, तानाशाही प्रवृत्तिको विरुद्ध बोल्दाखेरि हामीले मुद्दा बोक्नुपर्ने। र मलाई के लाग्छ भने यो अदालतको फैसलापछि हामी थारूहरूलाई यो देशका शासकहरू तिमीहरू नेपाली होइनौ, हामीलाई नेपाली बन्नबाट वञ्चित गरिँदैछ। यो कुरालाई म किन जोड्दैछु भने हामी हिजो आफ्नै बलमा आफ्नै पसिनामा बाँचेका थियौँ। हामी त्यो शुद्ध घुङ्गी खाँदाखेरि मान्छेले हामीलाई छिछि दूर दूर भन्थे, थारूहरू के खान्छन्, के खाओलान् यस्तो। आज त्यो संसारभरिको मान्छेले खान्छ। गैर थारूहरूले काठमाडौँमा ठुल्ठुला सहरहरूमा आज बिजनेस गर्छन्। त्यसैको थारूहरू माछा मारेर खान्थे, के कमजोरी गरे, अरूको लुटेर त खाएको छैन। थुक्कै थारूहरूको कामै बुद्धि हुँदैन, माछा मारेर खान्छन्, शिकार गर्छन्, यिनीहरूलाई कजाउन सकिन्छ। यस्तै यस्तै कुरा थारूहरूको बारेमा जुन हेप्ने, चेप्ने, दमन गर्ने, दासता स्वीकार्न लगाउने शासन सत्ताको सबै अङ्ग प्रयोग गरियो, सबै अङ्ग प्रयोग गरियो। टिकापुर थारूहरूको विद्रोह थियो, त्यो विद्रोह न्यायको लागि थियो, अधिकारको लागि थियो, समानताको लागि थियो, न कि कुनै समुदायमाथि बदला भाव वा बदला लिने किसिमले बल प्रयोग भएको होइन। त्यसकारण म यति मात्रै भन्छु, थारू समुदायमा परेको पीडा मलाई लाग्दैन आज लिम्बुवान टाढा छ, खम्बुवान टाढा छ, मगरात टाढा छ, नेवा टाढा छ, खसान टाढा छ, दलित मुस्लिम थारू समुदायको बारेमा जसरी मिडियाले अफवाह फैलाउँदैछ, सिंहदरबारले हामीलाई थ्रेट गर्दैछ, बालुवाटारले हामीलाई हाम्रो मुखमा ताला लगाउँदैछ, हिजोको त्यो घुङ्गी खाएर दासत्व स्वीकार्ने, माछा मारेर दासत्व स्वीकार्ने, 18 घण्टा खेतमा काम गरेर दासत्व स्वीकार्ने आजको थारूहरू होइन। दासता स्वीकार्दैनौँ हामी, कुनै पनि दासता स्वीकार्दैनौँ। र हामीलाई नेपाली बन्नबाट, नेपाली नागरिक बन्नबाट जसरी हामीलाई वञ्चित गर्ने खेल अदालतको हतियार जसरी प्रयोग गरिएको छ, यो हामी स्वीकार्न तयार छैनौँ। दोस्रो कुरा टिकापुर घटनाको सम्बन्धमा लाल आयोगको प्रतिवेदन कहाँ गयो? देवीराम शर्माको प्रतिवेदन कहाँ गयो? सरकारले आफैले बनाएको, क्याबिनेटले आफैले बनाएको, त्यो हामीलाई किन देखाइँदैन? त्यो हामीलाई किन त्यो लुकाएर राखिन्छ हामीबाट? मिडियाबाट किन लुकाएर राखिन्छ? पुनरावेदन अदालत दिनु पर्दैन, त्यहाँ फैसला भइराखेको छ, सुनवाई हुँदैछ जाँदा जाँदा जाँदै। एक दोस्रो, थारूहरूको घरमा आगो लाउने कसलाई अधिकार छ? थारूहरूको एफएममा आगो लाउने अधिकार कसलाई छ? थारूहरूको पसलबाट चोरी गर्ने दिउँसै अधिकार कसलाई छ? ती अपराधीहरू कहाँ छन्? आज थारूलाई अपराधी भन्ने, हत्यारा भन्ने आन्दोलन हिजो पनि भएको थियो, विद्रोह हिजो पनि भएको थियो, अहिले पनि देशभरिको साथीहरू आन्दोलन, क्रान्ति, दासताका विरुद्ध विद्रोहको तयारी साथीहरू देशभरि गर्नुहोस्। म लुक्दैन, भाग्दैन, थाक्दैन। यिनको अदालतमा गएर म आत्मसमर्पण कुनै पनि हालले गर्दैन। आन्दोलन विद्रोहको लागि तयार हुनुहोस्। म देशभरिको साथीहरूको बीचमा सबै जिल्लामा आउँदैछु। संयुक्त आन्दोलन तयारीमा छौँ। धन्यवाद।